हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई। म चाहिँ आज यो अन्डा करी, यो प्याज र खोर्सानी यो भइहाल्यो, यो खाना खाँदैछु। म चाहिँ तपाईँको चाहिँ यो अगाडिको क्यामेरा चाहिँ तपाईँको चाहिँ बिग्रेको भएर यो हिजो झरेको थियो, त्यो झरेर चाहिँ त्यहाँ प्रब्लम आएको थियो। अगाडिको चाहिँ क्यामेरा नचलेको भएर म चाहिँ पछाडिबाट, आज कोही हुनुहुन्न, अब दाजु भाउजू भाइ बहिनीहरू सबै स्विजरल्यान्ड घुम्न जानुभएको छ, सायद मलाई देख्नु भएको छ होला। अनि भाइ पनि ड्युटीमा हुनुहुन्छ। अनि आज रुममा एक्लै भएको कारणले चाहिँ म आफै उताबाट गएर प्ले गरेर आएर चाहिँ यता आएर बसेको। यसो अब के गर्ने, अब यसो हजुरहरूले माया गरिरहनु भएको छ, त्यही भएर यसो बनाउनलाई इन्ट्रेस्ट लाग्छ होइन। त्यही भएर आज अन्डा करी खाना खाँदैछु। यसो माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। भिडियो कस्तो आउँछ मलाई पनि थाहा छैन, अब पछि नै हेर्छु है त। त्यसो भन्दै सुरु गरेँ है त। नमस्ते, जय नेपाल। यो चाहिँ अन्डा करी टक्क लगाएर हालौँ। यस्तो खतरा बनाएको छ होला कि जस्तो लाग्छ मलाई चाहिँ। यो त सबै चाहिँ सक्दैन मैले, तर ट्राई चाहिँ गर्छु। एकै तालमा चाहिँ हाल्नुपर्छ घामघुम। सक्दैन होला यो त। हस् त, सुरु गरेँ है त। म चाहिँ सिधै भयो कि भएन। दामी भएछ। अन्डा करी चाहिँ मेरो एकदम फेभरेट हो।
लास्टै पिरो। यस्तो गर्मी छ कि बाहिरको वेदर। चट्ट अन्डा घपाएर खाना। यो भनेको सक्दैन अन्डा, तर भात चाहिँ अलिकति थपाउँ क्या हो। यो चाहिँ अहिले चाहिन्छ ग्रेभी हाल्नलाई। यस्तो खतरा बनाएको छ कि म आफैले बनाएको। योभन्दा मिठो चाहिँ हुँदैन। मिठो नभए भए एक थाल बजायो खप्यो पनि। खुर्सानी पनि सकेन, लास्टै पिरो रहेछ। अमिलो भएछ। हस् त, धन्यवाद। माया गरिदिनु होला, यसो चस्सो हानिदिनु होला है। यताउति कहाँदेखि हेर्नु भएको छ सब्सक्राइब के अरे कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै, छुटेको अवस्था। बाई बाई, जय नेपाल।